कद्दुको मुन्टा फेरि कस्तो हुन्छ भनेपछि एक ठाउँमा टिपिदिएपछि अनि यहाँ बिचबाट पलाएर फेरि हाँगा फाल्छ क्या साथीहरू। नटिप्ने हो भने बिचबाट हाँगो फालेर फेरि फैलोस् भनेर। यहाँ हेर्न सक्नुहुन्छ, एउटै एउटै गइरहेको छ कि। बारिश आने लगी।
हाँ, मेरे टाउके में लगा बारिश। चलो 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 चलो। सो गाइस, अब मम्मी कद्दू के मुंटे का यहाँ पर छिलका निकाल रहे हैं, आप देख सकते हो।
खानुहुन्छ हुन्न यसको जुङ्गा, जुङ्गा भन्नुहुन्छ के भन्नुहुन्छ यो कद्दुको के यस्तो होइन। मैले चाहिँ यो पनि खाने गरेको छु है। अनि मैले चाहिँ उज्यालै छँदा बाहिर बसेर मजाले खाम्ला भनेको थिएँ, तर पानी आयो साथीहरू, पानी। आहा, हेर्न सक्नुहुन्छ साथीहरू, फाइनली कद्दुको मुन्टा, यो वर्षको पहिलो कद्दुको मुन्टा है त। हेलो साथीहरू, welcome back to my YouTube channel। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र आज चाहिँ अहिले चाहिँ साँझको 5 बजिसकेको छ साथीहरू। मैले चाहिँ आज दिनभरि केही पनि भिडियो बनाइनँ, किनकि दिनभरि पानी परिरहेको थियो। अनि मेरो बाबु पनि स्कुल जाने बेलामा साथीहरू, उसको चाहिँ पेट दुखो टाउको दुखो भनेर उसले पनि आज छुट्टी लिएको थियो है। हामी चाहिँ दिनभरि घरमै बसेको थियौँ आज। सो अहिले चाहिँ 5 बजिसकेको छ। अनि म चाहिँ साँझको खाना बनाउनेको तयारीमा छु साथीहरू। दाल बसालिदिइसकेको छु मैले, राजमाको दाल। यसो त हामीले राजमाको दाल खाँदैनौँ, 2-3 हप्तामा एकचोटि बनाइने गर्छु साथीहरू म चाहिँ होइन। सो त्यही भएर चाहिँ राजमाको दाल बसालिसकेको छु मैले ग्यासमा। अब चाहिँ पहिलोचोटि साथीहरू कद्दुको मुन्टा टिपेर खाँदैछु म चाहिँ। सो बनाउने छु, बनिरहनु होला मेरो साथमा है त साथीहरू।
सो गाइस, मम्मी टिप रहे हैं कद्दू का मुंटा, देख सकते हो आप। कैसा होता है मम्मी खाने को?
हाँ?
कैसा होता है खाने को?
राम्रो हुन्छ।
राम्रो? उसका सब्जी बनाओगे?
खासै त छैन साथीहरू होइन, यसपालि पोहोर साल यति धेरै थियो। अनि यो कद्दुको मुन्टा फेरि कस्तो हुन्छ भनेपछि एक ठाउँमा टिपिदिएपछि अनि यहाँ बिचबाट पलाएर फेरि हाँगा फाल्छ क्या साथीहरू। नटिप्ने हो भने होइन लामो गएर एउटै हाँगो भएर लामो जान्छ। त्यही भएर चाहिँ म हल्का फुल्का टिपेर खाँदैछु, ताकि यहाँ बिचबाट हाँगो फालेर फेरि फैलोस् भनेर। यहाँ हेर्न सक्नुहुन्छ, एउटै एउटै गइरहेको छ कि। अनि म चाहिँ यसलाई यसरी टिपिदिएपछि अब बिचबाट फाल्छ फेरि अर्को हाँगा।
सो गाइस, मम्मी आप उधर चले गए हैं। अभी बहुत है मम्मी।
बारिश आने लग गई।
हाँ, मेरे टाउके में लगा बारिश।
बारिश आने लग गई।
इधर भी है।
हाँ। रहने दे उसको, उसको वहाँ जाने दे।
अच्छा, बारिश आ गई गाइस, जल्दी जल्दी करो मम्मी, बारिश आ गई।
मम्मी।
चलो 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 चलो।
बारिश, बारिश, भिजा। सो साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यति कद्दुको मुन्टा टिपेँ है। मैले भनेको थिएँ नि त पानी आउँछ भनेर, पानी आइहाल्यो साथीहरू एकैछिनमा। अब चाहिँ बनाउने छु, बनिरहनु होला है त मेरो साथमा। पानीले भिजायो साथीहरू मलाई चाहिँ। सो साथीहरू मैले चाहिँ धोएर रेडी बनाइसकेँ होइन। पानी आयो साथीहरू एकदमै ठुलो। आहा।
सो गाइस, अब मम्मी कद्दू के मुंटे का यहाँ पर छिलका निकाल रहे हैं, आप देख सकते हो। अब मम्मी इसको बनाएंगे भी बाद में।
अनि साथीहरू तपाईँहरूले यो खानुहुन्छ हुन्न, यसको जुङ्गा, जुङ्गा भन्नुहुन्छ के भन्नुहुन्छ यो कद्दुको के यस्तो होइन। मैले चाहिँ यो पनि खाने गरेको छु है।
छिलका गाइस।
ये कौन फेंकेगा? ये भी आ गया इसको डालना पड़ेगा। कौन फेंकेगा ये? साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसलाई मजाले केलाएर यसको नसा जति पनि थियो निकालेर सबै रेडी बनाएको छु है। अनि यहाँ हेर्न सक्नुहुन्छ, यसको नसा यति निक्लेको छ, हेर्न सक्नुहुन्छ है।
सो साथीहरू, यहाँनिर चाहिँ भात पाक्दैछ अनि यहाँ कद्दुको मुन्टा बनाउनको लागि तेल राखिसकेको छु मैले। अनि यता दाल पाकिसकेको छ अनि यहाँ रहेको छ कद्दुको मुन्टा। थोरै खोर्सानी राखेँ साथीहरू मैले, आधाभन्दा पनि कम। धेरै मरमसाला केही पनि राखेन साथीहरू, एकदमै सिम्पल तरिकाले होइन। साग सब्जी चाहिँ यसरी नै राम्रो लाग्छ मलाई, फेरि खासै मरमसाला नहालेर यस्तै सिम्पल तरिकाले बनाएको है। थोरै गरम मसाला राख्दिएँ मैले। आहा, हेर्न सक्नुहुन्छ साथीहरू, फाइनली कद्दुको मुन्टा, यो वर्षको पहिलो कद्दुको मुन्टा है त पाकेर रेडी भएको छ, हेर्न सक्नुहुन्छ। सो साथीहरू होइन, मेरो खाना चाहिँ पाकिसकेको छ। अनि मैले चाहिँ उज्यालै छँदा बाहिर बसेर मजाले खाम्ला भनेको थिएँ, तर पानी आयो साथीहरू। पानी आयो भन्नाले के पानी बितेकै छैन अघिदेखि। अघि कद्दुको मुन्टा टिप्दाखेरि आएको थियो है, त्यो पानी बितेकै छैन साथीहरू। यो पानीले चाहिँ गर्नु गरो। सो साथीहरू, यहाँ चाहिँ मैले खाना पस्किसकेको छु। अनि यहाँ रहेको छ होइन कद्दुको मुन्टा, हेर्न सक्नुहुन्छ। सो साथीहरू, मेरो खाना है त बेलुकाको। साथीहरू, खाना है त यो वर्षको पहिलोचोटिको कद्दुको मुन्टा, राजमाको दाल, भात। म चाहिँ पोहोर सालदेखि पल्केको साथीहरू कद्दुको मुन्टा खानालाई एकदमै मिठो हुँदो रहेछ। पहिला खाएको थिइनँ मैले कहिले पनि है। अहिले चाहिँ 7 बजिसकेको छ। अनि मैले चाहिँ फेरि 8 बजे पोस्ट गर्ने साथीहरू भिडियो, त्यही भएर छिटो खाएर छिटो एडिट गर्नुपर्नेछ अनि अपलोड गर्नुपर्नेछ साथीहरू।
मम्मी यस्तै त पछि आना।
टेस्ट गर त, Test test. राजमाको दाल फेरि एकदमै बाबुलाई मनपर्ने दाल हो। म फेरि खाना है जति सक्दो छिटो खाने कोसिस गर्छु साथीहरू बेलुकाको खाना। सो त्यही भएर अहिले चाहिँ 7 बजेको छ। कतिपल्ट मिठो मान्नुहुन्न होला कद्दुको मुन्टा, तर मलाई चाहिँ एकदमै मनपर्छ है। सो साथीहरू, आजको भिडियो चाहिँ एकदमै छोटो भएको छ, तर एकदमै अर्ग्यानिक भिडियो, गाउँले पारामा मिठो खानाको साथमा छोटो मिठो भएको छ। सो आजलाई चाहिँ यति नै। मन परेमा चाहिँ एक सेयर गरिदिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अब भेटौँला फेरि भोलिको भिडियोमा। म चाहिँ खानेछु, खाएर फटाफट भिडियो एडिट गर्नुपर्ने हुन्छ, फेरि अपलोड गर्नुपर्ने हुन्छ है त साथीहरू। बाई बाई, भेटौँला फेरि अर्को भिडियोमा।